दक्ष नेपालीलाई कोरियामा रोजगारीको अवसर, E7 visa मार्फत कामदार पठाउने प्रक्रिया सुरु। के तपाई पनि कोरीया जाने सोच्दै हुनुहुन्छ? दक्षिण कोरियामा E7 visa प्रणाली मार्फत दक्ष नेपाली कामदार पठाउने प्रक्रिया अघि बढ्ने भएको छ। दक्षिण कोरिया स्थित नेपाली राजदूतावास सियोलले E7 visa श्रेणी अन्तर्गत दक्ष कामदारको मागपत्र प्रमाणीकरण गर्ने प्रक्रिया औपचारिक रूपमा सुरु गरेको जनाएको छ। राजदूतावासका अनुसार 12 अगस्त 2026 देखि लागू भएको नयाँ व्यवस्था अनुसार नेपालबाट दक्ष कामदार लैजान चाहने दक्षिण कोरियाली रोजगारदाताले कामदारको मागपत्र अनिवार्य रूपमा नेपाली राजदूतावासबाट प्रमाणीकरण गराउनु पर्नेछ। मागपत्र रोजगारदाता स्वयं, अधिकृत प्रतिनिधि वा तोकिएका नेपाली तथा कोरियाली भर्ती संस्था मार्फत राजदूतावासको अनलाइन पोर्टलबाट पेश गर्न सकिने व्यवस्था गरिएको छ। मागपत्र प्रमाणीकरणका लागि रोजगारदाताले विभिन्न कानुनी तथा प्रशासनिक कागजात पेश गर्नुपर्नेछ। यसमा कोरियाको परराष्ट्र मन्त्रालयबाट प्रमाणीकरण गरिएको मागपत्र, भर्ती संस्थालाई दिइएको अधिकारपत्र वा रोजगारदाता र भर्ती संस्था बीचको सम्झौता, राजदूतावासलाई सम्बोधन गरिएको जिम्मेवारी तथा प्रतिबद्धता पत्र, रोजगारी सम्झौता र प्रस्तावित कामको विस्तृत विवरण लगायतका कागजात समावेश छन्। त्यसैगरी कोरियाली भर्ती संस्थाले नेपाली भर्ती संस्थालाई दिएको अधिकार पत्र तथा दुवै पक्ष बीचको सम्झौता पत्र समेत आवश्यक पर्नेछ। कामदारको भाषा तथा सिप परीक्षण सम्बन्धी प्रतिबद्धता पत्र पनि प्रक्रियामा समावेश गरिएको छ। रोजगारदाताको वास्तविक पुष्टि गर्न व्यवसाय दर्ता प्रमाणपत्र, प्रमुख कार्यकारी अधिकृतको परिचय पत्र, कम्पनीको विवरण तथा सञ्चालन अनुमति पत्र पेश गर्नुपर्नेछ। कोरियाली भर्ती संस्थाका सम्बन्धित कागजात र नेपालतर्फको प्रक्रियाका लागि वैदेशिक रोजगार विभागबाट जारी नेपाली भर्ती संस्थाको इजाजत पत्र समेत अनिवार्य गरिएको छ। E7 visa अन्तर्गत विदेशी कामदारको आवश्यकता रहेको सम्बन्धित सरकारी निकायबाट जारी आधिकारिक कागजात पनि पेश गर्नुपर्ने राजदूतावासले जनाएको छ। आवश्यक कागजात, आवेदन प्रक्रिया, ढाँचा तथा प्रमाणीकरण शुल्क सम्बन्धी विस्तृत जानकारी राजदूतावासको आधिकारिक लिन सकिनेछ। यद्यपि नेपालका वैदेशिक रोजगार व्यवसायीहरू भने अहिले आन्दोलनमा रहेका कारण दक्षिण कोरिया सहित विभिन्न मुलुकमा श्रमिक पठाउने प्रक्रिया प्रभावित हुन सक्ने देखिएको छ। नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घका अध्यक्ष दिगबहादुर खत्रीका अनुसार E7 visa मार्फत नेपाली श्रमिक पठाउने विषय लामो समयदेखि व्यवसायीहरूले उठाउँदै आएका थिए। अहिले मागपत्र प्रमाणीकरणको प्रक्रिया सुरु भए पनि व्यवसायीहरू आन्दोलनरत रहेको तत्काल श्रमिक पठाउने अवस्था नरहेको उनको भनाइ छ। व्यवसायीहरूले सरकारसँग आफ्ना माग सम्बोधन भएपछि मात्रै दक्षिण कोरियाली लगायत अन्य मुलुकमा श्रमिक पठाउने बताएका छन्। यद्यपि कोरियामा दक्ष नेपाली श्रमिकका लागि बजार प्रवर्धन तथा रोजगार माग ल्याउने विषयमा व्यवसायीहरूले आफ्नो स्तरबाट पहल जारी रहेको बताएका छन्। दक्ष नेपाली श्रमिकलाई दक्षिण कोरियाको रोजगारी बजारमा पठाउने सम्बन्धमा गणतन्त्र कोरियाका सिपयुक्त श्रमिक पठाउने सम्बन्धी कार्यविधि 2080 लागू हुने व्यवस्था छ। उक्त कार्यविधि यसअघि 2081 कार्तिक 9 गते र 2082 असार 9 गते संशोधन गरिएको थियो। नयाँ मागपत्र प्रमाणीकरण प्रक्रिया सुरु भएसँगै ई सेवा मार्फत दक्षिण कोरियामा दक्ष नेपाली कामदारका लागि रोजगारीको नयाँ अवसर सिर्जना हुने अपेक्षा गरिएको छ। तर वास्तविक रूपमा श्रमिक पठाउने प्रक्रिया भने सरकार र वैदेशिक रोजगार व्यवसायी बीचको सहकार्य तथा व्यवसायीहरूको जारी आन्दोलन अन्त्य भएपछि थप स्पष्ट हुने देखिएको छ।